देउबा सरकारले पनि सार्वजनिक गरेन मन्त्रीहरूको सम्पत्ति विवरण। प्रचण्ड धोकेबाज नेता भएको माधव नेपाल कमरेड नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सभामुखप्रति आफूहरूको आशंका कायमै रहेको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङको धारणा। एमाले सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको भीम रावलसँग कुनै मतभेद नरहेको नेता लेखराज भट्टको भनाई। पदलाई महत्व दिनेले पार्टी फुटाएको नेता भीम रावलको धारणा। एमाले सांसद सोम पाण्डे र शारदा भट्ट एकीकृत समाजवादीमा आबद्ध हुन पाउने। गएको 24 घण्टामा थप 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 1589 जना संक्रमण मुक्त। काठमाडौँमै बोक्सी आरोपमा महिलामाथि कुटपिट। नेपाललाई छिमेकी राष्ट्र विरुद्धको द्वन्द्व मैदान नबनाउन प्रगतिशील रूपान्तरण आन्दोलनको सांसदहरूलाई ध्यानाकर्षण। जग्गा बेच्ने भन्दै ठगी गरेको आरोपमा काठमाडौँमा एक युवक पक्राउ। राष्ट्रिय ट्रमा सेन्टरको निर्देशकमा डाक्टर जोशी। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा स्वास्थ्यतर्फकै सचिव रहने। मोटरसाइकल चोरी गरेको आरोपमा 2 जना पक्राउ। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। सहकारीलाई ठेक्का दिए भ्रष्टाचार बढ्ने निर्माण व्यवसायीको भनाई। स्वदेशी उद्योगको प्रोत्साहनका लागि ल्याइएको नीतिगत व्यवस्था परिवर्तन नहुने अर्थमन्त्री शर्माको धारणा। सुस्तायो शेयर बजार, नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। कोरोना खोप अभियानलाई तीव्रता दिँदै न्युजिल्यान्ड र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सङ्कट, निर्माणको काम रोकियो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोस्। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। देउबा सरकारले पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको प्रसङ्गबाट। नयाँ सरकार गठन भएको बुधबार 62 दिन पुग्यो। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका शेरबहादुर देउवाले सोही दिनमा 4 जना मन्त्रीलाई नियुक्त गर्नुभएको थियो। तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री देउवा र 4 मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति विवरण कार्यालयमा बुझाएका हुन्, तर सार्वजनिक गर्ने कुनै निर्णय भएको छैन। साउन 10 मा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नियुक्त हुनुभएका उमेश श्रेष्ठले भने अहिलेसम्म सम्पत्ति विवरण नबुझाएको बताइएको छ। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने नैतिक तथा कानुनी दायित्व हुन्छ। श्रेष्ठले राज्यमन्त्री नियुक्त भएको 60 दिन भनी पुगिसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2051 को 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसो त अहिलेका मात्र होइनन्, अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भएको थिएन। कार्यकालको अन्तिम समयमा ओलीका 5 सदस्यीय मन्त्री परिषद रहेका चारैजना मन्त्रीहरू आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। तत्कालीन उपप्रधानमन्त्री सहित अर्थमन्त्री विष्णुप्रसाद पौडेल सहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर पूर्व सहयोद्धाको चर्को आलोचना गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष धोकेबाज नेताको संज्ञा दिनुभएका उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कमरेड नभन्न आग्रह गर्नुभयो। मंगलबार गृह जिल्ला झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले फुटेको नभई माधव नेपाल चोइटिएको बताउनुभयो। पिलो निचारिँदैमा ओजन घटेको हुन्न भन्ने गायक जीवन शर्माको गीत स्मरण गर्दै उहाँले भन्नुभयो, पिलो टनटनी पाक्दै थियो, फुत्त निस्किएर गयो, उहाँको भनाइ छ। नेता नेपालमाथि खनिनुभएका ओलीले एमालेलाई कमजोर बनाउन तमासा मात्र गरेको र उहाँको पार्टी नक्कली भएको बताउनु भएको छ। तर उहाँले बनाएको पार्टीले आगामी चुनावमा वडा सदस्य पनि जित्न नसक्ने एमाले अध्यक्ष ओलीको दावी रहेको छ। ओलीले पूर्व सहयोद्धा प्रचण्डको पनि चर्को आलोचना गर्नुभयो। तान्त्रिक जस्तो मायावी उहाँले नेता कार्यकर्तालाई अल्मल्याउन मात्र काम गरेको ओलीको आरोप रहेको छ। माधव नेपालसँग जादु टुना न मन्त्र दुवै नभएको उहाँले बताउनुभयो। कसैले अराए अनुसार पार्टी फुटाएको र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन भूमिका खेलेको पनि ओलीले आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले सभामुखप्रति आफूहरूको आशंका कायमै रहेको बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले औपचारिकताका लागि बोलाएको बैठकमा जानुको अर्थ नभएकाले सहभागी नभएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफूहरूसँग भेदभाव गरिएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षलाई भेदभाव गरियो भन्ने भान परेको छ, त्यो शङ्का निवारणका लागि कुनै प्रयास भइरहेको छैन। सभामुखमाथि हाम्रो आशंका छ। सभामुखजीले ल आऊ बैठकमा भनेर औपचारिकता पूरा गर्दा हामी जानुको कुनै अर्थ छ, उहाँले प्रश्न गर्नुभयो। हाम्रो यो आरोप छ, यो आरोपलाई तपाईहरू पुछ्नुहोस्, उहाँको भनाइ छ। सत्ता पक्षको ढङ्ग नपुगेका कारण संसदमा अहिलेको अवस्था आएको उहाँले टिप्पणी गर्नुभयो। प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुपर्ने नेम्वाङले बताउनु भएको छ। नेकपा एमालेका नेता लेखराज भट्टले पार्टीको सुदूरपश्चिम इन्चार्ज आफू नै भएको बताउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि जिम्मेवारी बाँडफाँड गरेर आफूलाई प्रदेश इन्चार्ज तोकेको बताउँदै भट्टले इन्चार्जको विषयमा कुनै विवाद नरहेको बताउनुभयो। स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठक तथा हामीलाई बोलाएर अध्यक्ष कमरेडले एकीकरण सहितको नेकपा एमाले हो भन्नुभएको छ। प्रेस चौतारी कञ्चनपुरले मंगलबार महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता भट्टले भन्नुभयो, सुदूरपश्चिमको इन्चार्ज कमरेड लेखराज भट्ट, अध्यक्ष कर्ण थापा र उपाध्यक्षको हैसियतमा भीम रावल कमरेडले सहजीकरण कार्य दलको नेतृत्व गर्दै तलका समस्या समाधान गर्ने भनेकाले सोही अनुसार हामी अगाडि बढेका छौं, उहाँको भनाइरहेको छ। नेता भट्टले रावल र आफ्नो बीचमा समेत कुनै खालको मतभेद नरहेको दावी गर्नुभयो। रावल कमरेडले पार्टीभित्र आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्छ। अहिले कार्य विभाजनको प्रश्न हो। रावल र मेरो बीचमा मतभेद अथवा भिन्न मत छैन, उहाँले भन्नुभयो। सद्भावपूर्ण व्यवहार र एकअर्कालाई बुझेर सँगै सहकार्य गरेर जाने हो, उहाँको भनाइ छ। एमाले सुदूरपश्चिम इन्चार्जको विषयलाई लिएर पार्टीभित्र रावल र भट्टबीच विवाद भएको चर्चा चलिरहेका बेला उहाँले विवाद नभएको जिकेर गर्नुभएको हो। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे कार्यान्वयन भइसकेको अवस्थामा पार्टी फुटाउनुको कुनै अर्थ नभएको बताउनु भएको छ। देश र जनताभन्दा पदलाई महत्व दिनेहरूले पार्टी फुटाएको उहाँको आरोप छ। पार्टी विभाजनपछि पहिलोपटक धनगढी पुग्नुभएका नेता रावलले धनगढी स्थित कैलालीको पार्टी कार्यालयमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्नुभयो। पार्टीको केन्द्रीय उपाध्यक्ष सुदूरपश्चिमको समन्वय कमिटिको संयोजकको हैसियतले एमालेबाट छुट्टिएर भ्रममा परेर जानुभएका व्यक्तिहरू र हाल एमालेमै रहेका कमरेडहरूलाई आह्वान गर्न चाहन्छु, विगतको कुरा बिर्सिदिनुस्। अब रावलले भन्नुभयो, सबै एकताबद्ध भएर अगाडिको गन्तव्य हेर्नुहोस्। स्थानीय चुनाव र आम चुनाव हेरौँ। स्वदेशी विदेशी षड्यन्त्रलाई चकनाचुर पार्न एमालेमा फर्कन सकिन्छ, उहाँको भनाइ छ। नेता रावलले कसैले कसैलाई इन्चार्जबाट हटाएको कुरामा सत्यता नभएको दावी गर्दै अहिले आफू एमालेको उपाध्यक्ष र सुदूरपश्चिम संयोजकको हैसियतमा काम गरिरहेको बताउनुभयो। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्ट नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन पाउने भएका छन्। न्यायाधीश द्वय ईश्वरप्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले पाण्डे र भट्टलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै काम कारवाही नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। माधव कुमार नेपाल नेतृत्वमा बनेको एकीकृत समाजवादी दर्ताका लागि एमाले केन्द्रीय सदस्यहरूले शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएका थिए। तर 2 भदौमा दल दर्ताका लागि निवेदन दिँदा दुवैको नाम नभएका कारणले आयोगले शनाखत गरेन। एकीकृत समाजवादी रोज्न पाउनुपर्ने दुवैले हालेको रिटमा न्यायाधीश द्वय खतिवडा र सुवेदीको इजलासले शनाखत पूर्व नै दल रोजेको देखिएकाले त्यसलाई मुद्दाको टुङ्गो नलाग्दासम्म असर गर्ने गरी कुनै कारवाही नगर्न अन्तरिम आदेश दिएको छ। यससँगै नेकपा एकीकृत समाजवादीको सांसद संख्या बढेको छ। प्रतिनिधि सभामा एकीकृत समाजवादीको सांसद संख्या 23 पुगेको छ भने राष्ट्रिय सभामा 8 पुगेको छ। गएको 24 घण्टामा नेपालमा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,266 PCR परीक्षण गर्दा 1180 जना र 4177 एन्टिजेन परीक्षण गर्दा 382 गरी 1562 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु भएको छ भने 1589 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,79,492 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,984 पुगेको छ भने 7,42,306 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 26,202 जना रहेका छन्, जसमध्ये 24,690 जना होम आइसोलेसनमा रहेका छन् भने 1,512 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 453 जना आईसीयू र 137 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 37 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 100 जना कोरोना संक्रमित थपिएको बताइएको छ। पेट दुख्ने समस्या भएकी महिलामाथि बोक्सी आरोपमा काठमाडौँमै कुटपिट भएको छ। कुटपिटमा संलग्न धामीसहित 4 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख अशोक सिंहले बताउनु भएको छ। उहाँका अनुसार पक्राउ परेकामा पीडित महिलाका श्रीमान धामी दिपेन्द्र कुमार थिङ, 10 नारायण महर्जन र जनार्दन पाण्डे रहेका छन्। प्रहरीका अनुसार ट्याक्सी चालक रहेका पीडितको श्रीमानले उपचारका लागि भन्दै थिङ कहाँ लगेका थिए। थिङले महिलालाई बोक्सी चढेको बताएपछि श्रीमानसहित महर्जन र पाण्डेले पनि कुटपिट गरेको पीडितको जाहेरीमा उल्लेख छ। प्रहरी कहाँ जाहेरी दिन आउँदा महिलाको शरीरमा निलडाम रहेको सिंहले बताउनु भएको छ। प्रगतिशील रूपान्तरण आन्दोलन नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन नगर्न सांसदहरूको ध्यानाकर्षण गराएको छ। एमसीसी सम्झौतामा नेपालको सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र समान राष्ट्रिय हैसियतमा हानि पुर्याउने खालका शर्तहरूका कारण नै यसको तीव्र विरोध भइरहेको प्रगतिशील रूपान्तरण आन्दोलनको ठहर छ। रूपान्तरण आन्दोलनका संयोजक श्याम श्रेष्ठले मंगलबार विज्ञप्ति जारी गर्दै हालै एमसीसीका उपाध्यक्ष फातिमा सुमार लगायतका उच्च पदाधिकारीहरू नेपाल आएर राजनीतिक दलका नेताहरूको घर घरमा धाउनु अनौठो परिदृश्य भएको बताएका छन्। पञ्चशील र असंलग्न परिराष्ट्र नीति अवलम्बन गर्दै स्वतन्त्र र सार्वभौम रहेको नेपाललाई कुनै महाशक्ति राष्ट्र तथा उसको हिन्द प्रशान्त रणनीतिको पक्षधर बनाउन तथा छिमेकी मित्र राष्ट्र विरुद्ध द्वन्द्व मैदान बनाउने दिशामा अग्रसर नहुन भन्दै रूपान्तरण आन्दोलनले सरकारको ध्यानाकर्षण समेत गराएको छ। प्रहरीले जग्गा बिक्रीको नाममा ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान नगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 32 बस्दै आएका रुसिल कटुवाल रहेका छन्। रुसिल कटुवाल र धीरज कुमार दाहालले नुवाकोट तारकेश्वर गाउँपालिका 2 का उद्धव प्रसाद अधिकारीलाई मोरङ केरावारीको जग्गा बिक्री बापत 68,90,000 लिएर जग्गा पासै नगरी सम्पर्कविहीन भएको प्रहरीले बताएको छ। कटुवाल र दाहालले उक्त जग्गा अरूलाई नै बिक्री गरिसकेको पीडितले उजुरी दिएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका कटुवाललाई महानगरीय प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको छ भने फरार रहेका धीरजको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय ट्रमा सेन्टरको निर्देशकको जिम्मेवारी डाक्टर प्रमोद जोशीले पाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले मंगलबार राज्यमन्त्री स्तरीय निर्णयबाट जोशीलाई ट्रमा सेन्टरमा पठाउनु भएको हो। त्यसै राष्ट्रिय स्वास्थ्य तथा सूचना केन्द्रको निर्देशकको जिम्मेवारी सुनिल शर्माले पाउनु भएको मन्त्रालय स्रोतले जनाएको छ। चिकित्सकका छाता संगठनहरूको तीव्र विरोधपछि बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सेवा तर्फकै सचिव राखिने भएको छ। बागमती प्रदेशको मन्त्रीपरिषद बैठकले स्वास्थ्य मन्त्रालयको संरचनामा स्वास्थ्य तर्फकै सचिव राख्ने गरी सांगठनिक संरचना बनाउने निर्णय गरेको हो। प्रदेश स्वास्थ्य निर्देशनालयकी निमित्त निर्देशक सावित्री पौडेलले स्वास्थ्य मन्त्रालयको संरचनामा स्वास्थ्य सेवा तर्फको 11औं तहको सचिव रहने सांगठनिक संरचना तयार गरेको बताउनुभयो। यसअघि बागमती प्रदेशको मन्त्रालयले बनाएको प्रस्तावित दरबन्दी टेरिजमा मन्त्रालयमा संघीय सेवाको राजपत्राङ्कित प्रथम तहको सचिव रहने उल्लेख गरिएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मोटरसाइकल चोरी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर गोदावरी नगरपालिका 10 ताखेल बस्ने 24 वर्षीय जीवन विजय तामाङ र सोही गाउँपालिका 11 4 घरे बस्ने 26 वर्षीय रविन्द्र तामाङ रहेका छन्। सादा पोसाकमा खटिएको ट्राफिक प्रहरी टोलीले प्रदेश 302012 प 7190 नम्बरको कालो रातो रङको 220 सीसीको पल्सर मोटरसाइकल सवार गरिरहेको अवस्थामा गोदावरी नगरपालिका वडा नम्बर 10 चापागाउँबाट चालकसहित नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा उक्त मोटरसाइकलको वास्तविक नम्बर प्रदेश 302012 प 7997 खुल्न आएको बताइएको छ। बैंकिङ कसुर मुद्दामा दोषी ठहर भई फरार रहेका एक व्यक्तिलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 3 कैलालीका 32 वर्षीय जस्मिन झा रहेकी छन्। उनलाई उच्च अदालत पाटनले 2077 सालको फागुन 11 गते 16 लाख जरिवाना सुनाएको थियो। झालाई काठमाडौँको गहना पोखरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका झालाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पठाइएको प्रहरीले बताएको छ।
सहकारी तथा श्रम समूहले बिना प्रतिस्पर्धा आपसी समझदारीमा 10 करोड रुपैयाँसम्मको आयोजनामा सहभागी हुन पाउने गरी बजेटले गरेको घोषणाप्रति नेपाल निर्माण व्यवसायी महासंघले कडा आपत्ति प्रकट गरेको छ। संघीय संसदमा प्रस्तुत भएको प्रतिस्थापन बजेट वक्तव्यमा श्रम समूह वा श्रम सहकारी मार्फत युवालाई संगठित गरी व्यावसायिक दक्षता वृद्धि गर्न तालिमसहित यस्ता श्रम समूह वा श्रम सहकारीले सार्वजनिक निर्माण क्षेत्रको 10 करोडसम्मको लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने कानुनी प्रबन्ध गरिने उल्लेख गरिएको छ। महासंघले मंगलबार काठमाडौँमा आफ्नो सचिवालयमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतिस्थापन बजेटको यस बुँदाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने बताएको छ। महासंघका अध्यक्ष रवि सिंहले उपभोक्ता समितिहरूले 1 करोडसम्मको विकास बजेटको नाममा लुट मचाइरहेका बेला आपसी समझदारीमा बिना प्रतिस्पर्धा 10 करोडसम्मको आयोजनामा दिने सरकारी निर्णय हरेक दृष्टिले घातक भएको टिप्पणी गर्नुभएको छ। महासंघले यस किसिमको प्रावधान अविलम्ब खारेज गर्न माग गर्नुभयो। निर्माणको काम इजाजत प्राप्त निर्माण कम्पनी बाहेक अरू कसैले गर्न नसक्ने अध्यक्ष सिंहको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न ल्याएका नीतिगत व्यवस्था परिवर्तन नहुने बताउनु भएको छ। आन्तरिक राजस्व विभागको 2 दिने व्यवस्थापन गोष्ठीको उद्घाटन गर्दै मन्त्री शर्माले दीर्घकालीन रूपले देशलाई फाइदा पुग्ने गरी गरिएको व्यवस्था परिवर्तन नहुने बताउनु भएको हो। स्वदेशी उत्पादनमा आधारित र रोजगारी सृजना गर्ने उद्योगहरूलाई प्रोत्साहन दिने गरी भएको निर्णय फिर्ता नहुने उहाँले स्पष्ट पार्नुभयो। मलाई कतिपयले प्रलोभन दिएर फकाउने दुस्साहस गरिरहेका छन्। म व्यक्तिगत स्वार्थका लागि देशलाई घाटा पार्ने व्यक्ति होइन, त्यस्तो दुस्साहस नगर्न म आग्रह गर्छु, उहाँको भनाइ छ। आयातमा आधारित राजस्व भन्दा आन्तरिक उत्पादन र निर्यातमा आधारित राजस्व बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले यसतर्फ थप सक्रियताका साथ काम गर्न निर्देशन दिनुभयो। करको दर सम्बन्धी थप सुधारका काम कर पुनरावलोकन आयोग गठन गरेर सम्पन्न गरिने अर्थमन्त्री शर्माले जानकारी गराउनुभयो। सेयर कारोबार रकममा गिरावट आएको छ। सोमबारको तुलनामा मंगलबार करिब 4 अर्ब रुपैयाँले सेयर कारोबार रकम घटेको छ। एकै दिन 21 अर्ब रुपैयाँसम्मको सेयर कारोबार भएको बजारमा बुधबार जम्मा 5 अर्ब रुपैयाँको मात्र सेयर कारोबार भएको छ। दिनभर भएका 59,554 कारोबारबाट 1,06,39,826 किता सेयर किनबेच भएका छन्, जसबाट 5 अर्ब 19 करोड 52 लाख 95,443 रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार रकमसँगै सेयर कारोबार मापक नेप्से परिसूचकमा पनि गिरावट आएको छ। साताको पहिलो दिन आइतबार 71 अङ्कले बढेको सेयर बजार सोमबार 3 अङ्कले मात्रै सुधार भएको थियो। मंगलबार भने दोहोरो अङ्कले घटेको छ। 18.54 अङ्कले घटेर नेप्से परिसूचक 2929.28 अङ्कमा झरेको छ। क वर्गका कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.21 अङ्कले घटेको छ। न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा अर्डनले सकेसम्म छिटो खोप लगाउन आफ्ना सबै नागरिकलाई आग्रह गरेकी छिन्। उनले कोरोनाबाट बच्ने यो एक मात्र विकल्प रहेको बताएका छिन्। न्युजिल्यान्डको राजधानी सहर अकल्यान्डमा कोरोना संक्रमण नियन्त्रणका लागि लगाइएको लकडाउन जारी छ। मंगलबार न्युजिल्यान्डमा कोरोनाका 15 नयाँ संक्रमित थपिएका छन्। यो संख्या अघिल्लो दिनको तुलनामा भने घटेको हो। प्रधानमन्त्री अर्डनले भनेकी छिन्, जति धेरै मानिसहरूले खोप लगाए त्यति नै कम प्रतिबन्ध बाँकी हुन्छ। अकल्यान्डमा लकडाउनको क्रममा विद्यालय, कार्यालय र सार्वजनिक स्थलहरू बन्द गरिएको छ। मानिसहरूलाई शारीरिक अभ्यास र अत्यावश्यक सामग्री खरिदका लागि मात्र बाहिर जान दिइएको छ। न्युजिल्यान्डको अन्य क्षेत्रमा भने गत साता लकडाउन हटाइएको थियो। न्युजिल्यान्ड कोरोना भाइरस नियन्त्रणमा सफल मानिएको मुलुक हो। यद्यपि सुस्त गतिको कोरोना खोप अभियानका कारण न्युजिल्यान्डको आलोचना हुँदै आएको थियो। अहिलेसम्म न्युजिल्यान्डका 51 लाख जनसङ्ख्यामध्ये केवल 34% पूरा डोज कोरोना खोप लगाएको बताइएको छ। कोरोना खोप कार्यक्रम विस्तारका लागि न्युजिल्यान्डले स्पेन र डेनमार्कबाट थप खोप खरिद गरेको जनाएको छ। र चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम आर्थिक संकटका कारण रोकिएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। निर्माण पक्ष धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलका अनुसार साउनको 15 गतेदेखि रंगशाला निर्माणको काम रोकिएको हो। उदारो आर्थिक व्यवहार बढ्दै गएको तथा केन्द्रीय सरकारबाट आर्थिक सहयोग नभएकाले निर्माणको काम रोकिएको उहाँले बताउनु भएको छ। भिआइपी प्याराफिट बनाउने काम गरिरहेका थियौं, चल्नै नसक्ने अवस्था आयो, अहिले काम रोकिएको छ। फाउन्डेसनका अध्यक्ष कटेलले भन्नुभयो, चरम आर्थिक संकटबाट गुज्रिएपछि काम रोक्यौं। जनस्तरबाट रकम उठ्ने सम्भावना पनि छैन, सरकारले दिँदैन, कहाँबाट कामलाई जारी राख्ने उहाँको प्रश्न छ। रंगशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको छ। अध्यक्ष कटेलका अनुसार 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिटको काम सकिएको छ। मैदानमा पिच बाहेकको काम सकिएको उहाँको भनाइ छ। कोभिडको महामारीका बीच गत वर्षको साउनदेखि कामलाई गति दिएका थियौं। मुख्य रूपमा आर्थिक समस्या नै भएपछि काम अगाडि बढाउने परिस्थिति भएन। कटेलले भन्नुभयो, सरकारसँग हार गुहार गर्न लागिरहेको छ।
आर्थिक स्रोत जुटाउन अर्थ मन्त्रालयमा प्रस्तावना बनाएर पठाउन आफू लागिरहेको कट्टेलले बताउनुभयो। रंगशालामा अहिलेसम्म 54 करोड 62 लाख 21 हजार 13 रुपियाँ खर्च भइसकेको छ। 16 करोड 2 लाख रकम तिर्न बाँकी छ। 38 करोड 59 लाख 32 हजार 741 रुपियाँ मात्र भुक्तानी गरिएको रंगशाला निर्माण परियोजनाको आर्थिक प्रशासन शाखाका मुक्ति तिमिल्सिनाले बताउनु भएको छ। त्यसो त रंगशालालाई आर्थिक सहयोग जुटाउन भनेर 2076 साल माघमा गरिएको महायज्ञमा 69 करोड 45 लाख 56 हजार रकम उठेको घोषणा तत्कालीन समितिले गरेको थियो। तर कबुल गर्नेहरूले अहिलेसम्म जम्मा 20 करोड 25 लाख रुपियाँ मात्र दिएका छन्। अरू रकम उठाउने विषयमा निरन्तर फलो गरे पनि उनीहरूले रकम नदिँदा रंगशालामा आर्थिक संकट परेको बताइएको छ। बागमती प्रदेश सरकारले 3 करोड रकम भने दिने भने पनि नदिएको बताइएको छ। बोलेर पनि रकम नदिनेमा अहिलेका स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ समेत रहनु भएको छ। उहाँले 11 लाख 51 हजार रुपियाँ बोलेर अहिलेसम्म रकम दिनुभएको छैन। एलपी ग्यास उद्योगले 1 करोड, पुरानो मेडिकल कलेजले 20 लाख, चितवन मेडिकल कलेजले 60 लाख, माडी नगरपालिकाले 30 लाख र पोल्ट्री व्यवसायी महासंघले 59 लाख 50 हजार रकम दिन बाँकी रहेको बताइएको छ। जिल्ला समन्वय समितिले 2 करोड 22 लाख 22 हजार दिने भनेकोमा 50 लाख 92 हजार 200 रुपियाँ मात्र दिएको छ भने बाँकी रकम दिन बाँकी छ। प्रदेश सरकारले 30 करोड दिने भनेकोमा 3 करोड मात्र दिएको छ। भरतपुर महानगरपालिकाले 16 करोड 75 लाख बोलेकोमा जम्मा 8 करोड मात्रै र रत्ननगर नगरपालिकाले 17 लाख दिने भनेकोमा 9 लाख 85 हजार रुपियाँ मात्र दिएका छन्। भरतपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा थप 2 करोड दिने जनाएको छ। त्यस्तै समाजका प्रतिष्ठित व्यापारी, ठेकदार, समाजसेवी र उद्योगीहरूले समेत रकम नदिएको बताइएको छ। फाउन्डेसनका अध्यक्ष कट्टेलले महायज्ञमा बोलेको रकम मात्रै केही दिए पनि तत्कालका लागि संकट समाधान भएर थप 20 करोड भन्दा बढीको काम गर्न सक्ने बताउनुहुन्छ। अन्यथा रंगशाला बनाउन कठिन हुने उहाँले बताउनुभयो। उधारो रकम तिर्न मात्रै सके पनि थप काम अगाडि बढाउन सहज हुन्थ्यो, फाउन्डेसनका अध्यक्ष कट्टेलले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, रंगशालालाई रकम जुटाउन सकिन्छ कि भनेर चलचित्र बनाउने, देश दौडा गर्ने, म्युजिक भिडियोहरू तयार गर्ने जस्ता अनेक काम गरिरहेको छु। अहिलेको परिस्थितिमा सरकारले नै सहयोग नगरी रंगशाला बनाउन कठिन हुने उहाँको भनाइरहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।